यो थुप्रै तमाम धरानवासी युवाहरूको मनस्थितिमा जे छ त्यो सबैको मनोभावनालाई सङ्गठित गर्ने, वाईसिएल नेपालको सङ्गठनमा आबद्ध गराउने र यो धरानको समाजको अगुवाको रूपमा धरानको समाजलाई गतिशील एकताबद्ध भएर गतिशीलतामा पैदा गर्ने एउटा संवादकर्ताको रूपमा उसलाई चेतना र दृष्टिकोणको हिसाबले उसलाई उच्च बनाउने यो एउटा विशेष थलो हो, यो विशेष यो मेसिन हो, भट्टी हो यो वाईसिएल नेपाल। वाईसिएल नेपाल कुशल सङ्गठक संस्था हो। यो सङ्गठन वाईसिएल नेपाल एउटा विशिष्ट ऊर्जाशील शक्ति पनि हो र यो समाजको विशिष्ट यो गतिशील गतिवान अङ्गको रूपबाट वाईसिएल नेपालले भूमिका निर्वाह गर्न चाहन्छ। यस्तो सङ्गठनमा हामी आबद्ध हुने कुरा अत्यन्तै गौरवान्वित छ। मलाई लाग्छ तपाईँहरू वाईसिएल नेपालको यो पाँचौँ सम्मेलनमा सहभागी हुने सन्दर्भमा कतिपय युवाहरूलाई मेरो आजको उपस्थितिको महत्त्व के छ भन्ने कुरा थाहा पनि नहुन सक्छ। कतिपयलाई यसको अत्यन्तै महत्त्वबोध भइरहेको छ। कसैलाई उकुस मुकुस यो कार्यक्रम मार्फत हाम्रो अभियान, हाम्रो कर्तव्य, हाम्रो चेतना स्तरलाई कसरी वृद्धि गर्ने भन्ने कुराको कौतूहलता जागिरहेको छ भने कतिपयलाई कतिखेर सक्छ र जाउँ, बिदा भएर जाउँ भन्ने पनि लागिरहेको होला। कतिपयलाई आइयो, अब एकपल्ट सहभागी भइयो, दाइहरूले भनिहाल्नुभयो सहभागी भएँ, यतिमा चित्त बुझाइदिएँ भनेर बाहिर बाहिर पनि कुदिराख्नु भएको छ। होइन फल्नु दाइ कति बेला आउँछ र सँगै जाउँ भनेर गेट बाहिर पनि बसिरहेको पनि होला। म पनि युवा सङ्गठनमै थिएँ। विद्यार्थी हुँदाखेरि यही माथिल्लो गेटबाट हामी छिर्दै गरेको गेटबाट मलाई 54 साल भदौ 3 गते प्रहरीले राजद्रोही भन्दै लगेको अवस्था हो। पछि हामी लड्दै लड्दै गयौँ, वाईसिएल नेपाल बनायौँ। फेरि हामीले 63मा वाईसिएल नेपालको म केन्द्रीय समिति सदस्य हुँदै कोशी ब्युरो इन्चार्ज थिएँ, वाइसिएलको केन्द्रीय खेलकुद विभागको प्रमुख पनि थिएँ। म पनि वाईसिएल नेपालको सदस्य हुँ। म पछि 64को निर्वाचनमा संविधान सभाको चुनावमा मलाई पार्टीले प्रतिनिधि उम्मेदवार बनायो। हामी लड्यौँ र हामीलाई धरानको जनताले हामीलाई बहुमत दिनुभयो र म संविधान सभाको प्रतिनिधि पनि भएँ। म वाईसिएल नेपालको एउटा सदस्य हुँ। म वाईसिएल नेपालको पूर्व केन्द्रीय सदस्यको हैसियतले आज तपाईँको यो नगरको वाइसिएलको सम्मेलनमा तपाईँ युवाहरूको अगाडि उभिन पाउँदा, अघि र्यालीमा तपाईँहरूसँगै हामी पनि आयौँ, अत्यन्तै गर्व लागेको छ। तर फेरि पनि म दोहोऱ्याउन चाहन्छु, वाईसिएल नेपालका तत्त कमिटीका जिम्मेदार साथीहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँको मातहतको वाइसिएलका सदस्यहरूलाई राम्रोसँगले वाइसिएलको बारेमा प्रशिक्षित गर्नुहोस्। तपाईँको 25 सदस्यहरूले हाम्रो समाजको घरको वरिपरिका युवाहरूलाई सङ्गठित गर्न सकोस् र अरू पार्टीका युवा दस्ताहरूभन्दा, अरू पार्टीका युवा समूहहरूभन्दा हाम्रो वाईसिएल नेपालका आबद्ध कुनै पनि सदस्यहरू यो सङ्गठनमा लागेको एक महिना नै उनको घरभित्रको स्वभावमा घरका मान्छेहरूले पनि आश्चर्य मान्ने चाहन्छ, कसरी के भयो यस्तो यो मेरो छोरा त बिहानभरि सुत्थ्यो, आज त चाहिँ एक महिना भयो, यो त बिहान 5 बजे उठेर कुद्न पो जान थाल्यो, यो त खाएको थाल पनि धुँदैन थियो, थालमै हात धुन खोज्थ्यो, आज त आफै पो थाल धुन्छ, यो त पढ्दैन थियो, यो त आज त केही किताबहरू पढ्छ, समाचार सुन्दैन थियो त समाचार पो सुन्न थाल्यो। घरको गार्जेनले आश्चर्य मान्दै मान्दै टोल छिमेक समाजले के हुनुभयो त अरे ध्यान आकर्षण होस्, घरको अभिभावक आश्चर्य मानोस्, टोल छर छिमेकका अग्रजहरू छिमेकी चाहिँ समाजहरू आकर्षित हुँदै जाओस्। वाईसिएल नेपालको दायित्व, जब हामी वाईसिएल नेपालका कोही पनि युवालाई सङ्गठित गर्छौँ भने वाईसिएल नेपालको कर्तव्य भनेको त्यो सङ्गठित सदस्यलाई उसको आचरणमा विकास गर्ने, उनको सोचमा विकसित गर्ने, समाजवादी बनाउने, व्यक्तिवादीबाट परास्त गर्ने, व्यक्तिवादी चिन्तन प्रवृत्ति स्वभाव संस्कारलाई लडेर संस्कारबाट चाहिँ त्यस्तो किसिमको कुसंस्कारसँग जुझ्ने बनाउने, आत्मसङ्घर्ष गर्ने बनाउने, व्यक्तिगत तथा निजी स्वभाव, निजी पद्धति क्रियाशीलता जे छ उसको त्योबाट वञ्चित गराउने र समाजको पक्षमा लड्ने, समाजको पक्षमा सोच्ने र केही न केही कामहरू गर्ने र प्रमाणित गर्ने, समाजलाई केही न केही आशावादी बनाउने यो किसिमको चाहिँ पहल कदमी वाईसिएल नेपालको दायित्व हुनेछ। त्यस कारणले सबै युवा साथीहरूलाई म आग्रह गर्छु, युवा सङ्गठनका लिडरहरूका नेतृत्वहरूलाई म आग्रह गर्छु, हामी सङ्गठनमा बसिसकेका।
मैले बोल्दाखेरि मेरो समाज, मेरो छिमेकीले, मेरो साथीले अप्ठ्यारो नमानोस्, गुनासो नमानोस्, चिन्ता। अत्यन्तै न्यून रूपमा महिलाहरू हुनुहुन्छ। युवा भनेको के हो त? युवा त महिला पनि हो, पुरुष पनि, उमेरको जेनेरेसन हो युवा भनेको। त्यसैले यहाँ हामीले राजनीतिक रूपमा हेर्दाखेरि 33% महिला सहभागिता भनेका छौँ। वाईसिएल नेपालले के गर्नु पर्यो भन्दा अनिवार्य महिलाहरूलाई 50% सहभागी गर्ने प्रयत्न गर्नु पर्यो। महिलाहरू यहाँ जागरुक हुनु पर्यो, युवा महिलाहरू सङ्गठित हुनु पर्यो र आफूलाई सक्षम बनाउनु पर्यो। त्यसैले कुनै पनि राजनीतिक निर्णय हुने बेलामा यस्ता चाहिँ सङ्घीय मतलब चाहिँ प्रणालीमा तिनवटा निकाय छ। यो स्थानीय सरकार निर्वाचनमा सहभागी हुने सन्दर्भमा होस्, प्रदेशको चाहिँ चुनावमा या सङ्घीय चुनावमा चाहिँ सहभागी हुने बेला होस्, त्यति बेला सक्षम महिलाहरू उत्पादन गर्ने एउटा यो शक्ति, एउटा थलोको रूपमा यो वाईसिएल नेपाललाई तपाईँहरूले लिनुहुनेछ भन्ने कुरा पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र अन्तमा यो सम्मेलन जुन ढङ्गमा, जुन परिवेशमा हामी अहिले सुरु गरेका छौँ अथवा सम्मेलन गरिरहेका छौँ, यति बेला निकट समयमै, निकट मितिमै स्थानीय निर्वाचन हुँदैछ। त्यसकारणले तपाईँ युवाहरूले यो सम्मेलनमा यस्तो सक्षम एउटा नेतृत्वको साथमा, नेतृत्वको चाहिँ के अरे साथमा सारा सङ्गठनको एउटा सदस्यहरू, सिङ्गो समिति पावर अथवा शक्तिशाली दक्ष सङ्गठन निर्माण गर्नुहुन्छ भन्ने पनि मैले विश्वास लिएको छु। र त्यो सङ्गठनको पहलमा आगामी वैशाख 30 गते हुने सम्पन्न हुन गइरहेको स्थानीय निर्वाचनमा यस धरानमा सिङ्गो नेपालको स्वास्थ्य माओवादी केन्द्रको गोलाकारभित्र हँसिया हथौडा चुनाव चिन्हमा मतदान गराउने विशेष भूमिका यहाँहरूले खेल्नुहुनेछ, यो सङ्गठनले खेल्नेछ। जहाँ जहाँ अप्ठ्यारो पर्छ, चुनावमा गुन्डागर्दी हुन्छ, दादागिरी चल्छ, सबै कुराहरू चल्छ, त्यसको प्रतिवादको निम्ति चाहिँ स्मार्ट भएर यो सङ्गठन अगाडि बढ्नेछ भन्ने कुराको पनि आशा, विश्वास र यो शुभकामना